आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को यो अर्को भिडियो सेसनमा हामी तपाईहरुलाई स्वागत गर्छौं। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा आज फेरि पनि हाम्रो बीचमा डाक्टर देवराज लामा हुनुहुन्छ। उहाँ हातहतियार तथा विस्फोटक पदार्थको आविष्कारक हुनुहुन्छ र उहाँले विभिन्न विषयमा टिप्पणीहरू बोल्नुहुन्छ र लेख्ने काम पनि गर्नुहुन्छ। राजनैतिक अभियन्ता, राजनीतिक कर्मी। आज हामी उहाँसँग विशेष गरेर एउटा विषयमा रहेर कुरा गर्नेछौँ। भर्खरै मात्रै घटिरहेको धरानका घटना र धरानका मेयर र उनको कार्यपालिकामा भइरहेको घटनाक्रमलाई लिएर हामी उहाँसँग बात मार्ने, गफ गर्ने प्रयास गर्नेछौँ, चियो चर्चो गर्ने प्रयास गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्छौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
कतिजना तपाईँको भ्युवर्सहरू अनि तपाईँलाई हेर्ने साथीहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ भनेर तपाईँलाई प्रश्न गर्नुभएको छ।
हजुर
आज तपाईँ हाम्रो फ्रेममा हुनुहुन्छ, तपाईँ आफैले बताइदिनुहोस् न तपाईँ को हुनुहुन्छ, किनभने जो साथीभाइहरूले तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूले गर्नुभएको प्रश्नको उत्तर दिनु चाहिँ तपाईँको जिम्मेवारी र दायित्व पनि हो।
हजुर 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 हजुर।
यस अर्थमा तपाईँको परिचय चाहिँ मजाले बताइदिनुहोस् न आज।
हुन्छ हुन्छ, भइहाल्छ।
हजुर
सर्वप्रथम त सबैलाई नमस्कार। जो कमेन्ट गर्नुभएको छ यहाँले कतिपय एकदमै राम्रो कमेन्ट पनि गर्नुभएको छ, त्यसलाई हामीले चाहिँ सहर्ष स्वीकार पनि गरेका छौँ र कतिपय चाहिँ अब अलिकति भनौँ न त्यस्तै खालको कमेन्ट गर्नुभएको छ, त्यसलाई मैले अलि सुधार्ने काम पनि गरेको छु होइन।
हजुर, what ever, तपाईँले जेसुकै भए पनि उहाँले तपाईँले हेर्नु भएको छ। हजुर,
हेरिदिनु नै ठुलो कुरो हो र त्यसलाई चाहिँ तपाईँको चाहिँ लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, अझ त तपाईँलाई धेरै धेरै धन्यवाद। म चाहिँ आविष्कारक देवराज लामा तामाङ, म विश्वक्रान्ति भनेर पनि मलाई चिनिन्छ राजनीतिकमा। म धनकुटा हिलेमा जन्मेको हुँ र अहिले घर चाहिँ मेरो काठमाडौँ बुनापा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 वडा कार्यालय अगाडि नै छ।
हजुर,
र म विगतमा चाहिँ विभिन्न तपाईँको चाहिँ सङ्घ संस्थामा रहेर र राजनीतिक फिल्डमा पनि तपाईँको चाहिँ हिजो तपाईँको चाहिँ खुल्ला राजनीतिकमा र भूमिगत राजनीतिकमा पनि रहेर तपाईँको चाहिँ 9.5 वर्ष जेल जीवन बिताएर र त्यहीँबाट चाहिँ तपाईँको चाहिँ यो पोलिटिकल साइन्समै तपाईँको चाहिँ थेसिसहरू लेखेर पिएचडी लेभलको चाहिँ तपाईँको चाहिँ अध्ययन अनुसन्धान गर्दै र यतातिर चाहिँ तपाईँको विज्ञान प्रविधिको चाहिँ हामी चाहिँ आविष्कारक सम्बन्धीको चाहिँ तपाईँको चाहिँ यो आविष्कारक हात हतियार र विभिन्न तपाईँको चाहिँ यो भनौँ न विस्फोटक पदार्थ जो चाहिँ तपाईँको चाहिँ घरेलु हात हतियार अथवा तपाईँको चाहिँ विस्फोटक पदार्थ बनाउन सकिन्छ, त्यो विनाशको लागि मात्रै होइन विकासको लागि पनि आवश्यक छ। त्यसलाई सही सदुपयोग गर्नको लागि हामीले चाहिँ त्यसरी चाहिँ अनुसन्धान गऱ्यौँ, खोज गऱ्यौँ, रिसर्च गऱ्यौँ, जसले चाहिँ मैले पत्ता लगाएँ र त्यसरी नै मैले चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ यो मुभमेन्टहरू सामाजिक अभियानहरूमा पनि मैले चाहिँ बोल्ने गरेको छु, म सहभागी पनि बन्ने गरेको छु र निकट भविष्यमा फेरि हर्कजीको चाहिँ श्रमदानमा चाहिँ म सहभागी भएर चाहिँ तपाईँको सही कामलाई चाहिँ सही तरिकाले व्याख्या विश्लेषण गर्नुपर्छ भन्ने चाहिँ मूल्य मान्यता भएको हुनाले म चाहिँ यसरी मिडियामा आएको छु।
हिजो र अस्ति 2-3 दिनदेखि धरान चाहिँ तपाईँको अशान्त छ होइन? धरानमा त्यो एउटा विषयलाई लिएर त्यहाँनिर विरोध र समर्थनको एउटा आन्दोलन नै चलाएको छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ डाक्टर साहब?
यस्तो छ, अब विकासको क्रममा अब जुन धरानवासीले जुन श्रमदान गरिरहेछ त्यो अत्यन्त सराहनीय छ।
हजुर हजुर हजुर
र त्यहाँ विवाद भने चाहिँ के भन्दाखेरि अब मेयर र उपमेयरको चाहिँ मिसअन्डरस्ट्यान्डिङ अर्थात् भनौँ न त्यो आफ्नो जुन उचाइमा पुग्नको लागि र एउटा चर्चित हुनको लागि पनि हुनसक्छ।
हजुर हजुर हजुर
अब होइन भनेदेखि विकासको क्रममा जुन तपाईँको चाहिँ त्यहाँ खोलाले बस्ती बगाउनेवाला थियो, त्यो खोलामा लगाएको पुलै भत्किनेवाला थियो, त्यसले मानवीय क्षति र तपाईँको भौतिक क्षति हुन सक्थ्यो।
हजुर हजुर हजुर
त्यसबाट जोगाउनको लागि मेयर साहबले धरानको प्रतिनिधित्वको तर्फबाट उहाँले जुन पहल गर्नुभयो नि र धरानवासी मात्रै नभएर छिमेकी जिल्लाका प्रदेशका कतिपय व्यक्तिहरू पनि त्यहाँ गएर श्रमदान गर्नुभएको छ, जसले गर्दाखेरि चाहिँ देश विदेशबाट पनि आउनुभएको छ, सेलिब्रेटीहरू पनि आउनुभएको छ र श्रमदान गरिरहनु भएको छ।
हजुर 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 हजुर, देश विदेशबाट नै चाहिँ। हजुर हजुर हजुर
त्यो श्रमदानले विकास मात्रै नभएर त्यो बस्ती तपाईँको बाढी पसेर उजाड बनाउन सक्थ्यो।
हजुर।
त्यहाँ करोडौँको क्षति हुन सक्थ्यो नि।
हजुर हजुर।
त्यसमा चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ अब भनौँ न श्रमदान मार्फत तपाईँको चाहिँ त्यहाँ चाहिँ विभिन्न तपाईँको चाहिँ बाँधहरू बनाउने र तार जाली ढुङ्गा बिछ्याउने होइन, त्यो गर्दाखेरि त्यहाँ तार जाली डन्डीहरू त तपाईँ किन्नुपर्ने हुन्छ, त्यो त नगरपालिकाले दिनुपर्ने हुन्छ।
हजुर। हजुर हजुर। हजुर।
अनि तपाईँको श्रम गर्नेले पो श्रम गरो त, श्रमदान गरो त, अब त्यो डन्डी जाली किन्ने कुरा त आउँदैन।
आहा। हजुर हजुर।
त्यही विषयलाई लिएर अब त्यो त नगरपालिकाले बजेट पास गर्नु पर्यो हो। तपाईँको के भनेदेखि यो त एउटा टिमवर्क हो नि त।
हो हो।
अब मेयर साहबले पनि सायद अब उपमेयरहरू, त्यहाँको वडा अध्यक्ष, वडा सदस्यहरूलाई सबैलाई राखेर उहाँले कन्भिन्स गराउन सक्नु भएन कि होइन, गर्दा गर्दा पनि उहाँहरूले चाहिँ होइन यो हर्कजीले मात्रै यसो गर्ने, मेयर साहबले मात्रै गर्ने, हामीले चाहिँ गर्ने नपाउने भन्ने हिसाबले गरेको हो कि होइन भने त्यसरी तपाईँको चाहिँ अवरोध गर्नु हुँदैन थियो।
आहा। आहा।
र अवरोध गर्ने उपमेयर भनेको तपाईँको त्यहाँकै जनप्रतिनिधि हो र माओवादी केन्द्रको, जस्तो तपाईँको चाहिँ माओको सिद्धान्त बोकिसकेपछि अहिले माओकै सिद्धान्त बोक्ने उही देश भनौँ न तपाईँको चाइनाको राष्ट्रपति चाहिँ तपाईँको श्रमदानको लागि चाहिँ तपाईँको चाहिँ बेल्चा हानिरहेछ होइन, सडक सफा गरिरहेछ, विभिन्न काम गरिरहेछ भनेपछि माओवादीको नेता कार्यकर्ताले त हर्कजीले भन्दा पनि अग्रपन्थीमा चाहिँ अगाडि सरेर तपाईँको श्रमदान गराउनु पर्थ्यो, श्रमहरू गर्नु पर्थ्यो।
हजुर। हजुर। आहा। हजुर हजुर। आहा। हजुर।
तथापि त्यसमा चाहिँ वास्तविक तपाईँको चाहिँ माओवादीले गर्नुपर्ने काम त हर्कजीले गरिदिनु भएको छ।
आहा।
त्यसमा तपाईँको चाहिँ उपमेयरले चाहिँ तपाईँको चाहिँ हर्कजीलाई अवरोध गर्नु, अनि तपाईँको चाहिँ उहाँको विरुद्ध नाराबाजी गर्नु, अनि डोजर र तपाईँको रोलरहरूको चाबी थुनिदिनु, अनि बजेट पनि पास गर्न नदिनु, अथवा त्यहाँको चाहिँ तपाईँको प्रशासकीय अधिकृतलाई चाहिँ तपाईँको चाहिँ अर्को निर्देशन गर्नु, त्यो खालको कार्य भने त तपाईँको विरोध के अरे विकास विरोधी कार्य हो, त्यो चाहिँ गलत हो।
आहा। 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 हजुर।
र त्यो तपाईँको चाहिँ भोलि चाहिँ इतिहासले चाहिँ मूल्याङ्कन गर्नेछ र को तपाईँको चाहिँ को चाहिँ विकास विरोधी हो र को चाहिँ विकास प्रेमी हो भन्ने त जनतालाई त तपाईँको त स्वतः थाहा छ नि त होइन। तपाईँ हामीले त तपाईँको मिडियाबाट चाहिँ देख्यौँ र अहिले हामीले जुन कुरा गरिरहेका छौँ त्यो मिडियामा चाहिँ भएका कुरा जुन कुरा आएको थियो त्यसकै बारेमा हामीले टिका टिप्पणी गरिरहेका छौँ।
हजुर। त्यहाँनिर सर यो काम गर्दै गर्दाखेरि नि, श्रम गर्दै गर्दाखेरि त्यहाँका जनप्रतिनिधिहरू जतिजना पनि हुनुहुन्छ, माओवादी, एमाले, काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्षहरू तथा नगर सदस्यहरू, उहाँहरू त यो कुरामा मेयर हर्क साम्पाङ लगायत उनको टिमले गरिरहेको श्रमदान अनि त्यो एक खालको अभियानमा त उनीहरू खुसी हुनुपर्ने हो नि, होइन र?
हजुर हजुर हो,
तर जहिलेबाट मेयर साम्पाङ निर्वाचित भएर उनले पदभार सम्हाले, त्यहाँ जहिले पनि विवाद र घेरामा मात्रै पारिएको छ क्या मेयर साम्पाङलाई। के बुझ्ने त हामीले यसबाट?
होइन यसो हो, तपाईँको के छ भनेदेखि अब सुरुवातदेखि नै अब त्यो खालको त्यो तपाईँको अन्तर्सङ्घर्ष अथवा भनौँ न अन्तर्द्वन्द्व त जहाँ पनि हुन्छ नै।
हजुर। हजुर हजुर।
अब त्यसमा चाहिँ अलिकति अब धरान भनेको अब चर्चित ठाउँ पनि हो होइन। पछिल्लो पटक तपाईँको चाहिँ हर्क साम्पाङ मेयर भएपछि झन् चर्चामा आयो र उहाँले त्यो श्रमदानले गर्दाखेरि अझ चर्चाको उचाइमा पुग्यो।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि यसलाई सूक्ष्म ढङ्गले अब देश विदेशबाट तपाईँको त मिडियाबाट हेर्ने कुरा भइ नै हाल्यो।
हजुर।
हर्कजी के गर्दैछ त, कता जाँदै हुनुहुन्छ, उहाँको सोच भिजन के छ त होइन, उहाँको मिसन के छ त भन्ने कुरा त स्वाभाविकै भइहाल्यो।
हजुर। आहा।
त्यस कारणले गर्दाखेरि त्यो चर्चामा आउनु र तपाईँको चाहिँ यो विकासमा चाहिँ अवरोधहरू हुनु होइन, विकास कार्यमा त्यो स्वाभाविक हो।
आहा। हजुर।
तर के चाहिँ भन्दाखेरि पार्टी जति पनि विभिन्न पार्टीका जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा अध्यक्ष, वडा सदस्य अथवा नगर कमिटीका सदस्यहरू, त्यसमा चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ जनमानसमा देखिने खालको कार्यहरूमा अवरोध गर्नु चाहिँ नराम्रो कुरा हो।
आहा।
त्यहाँ त तपाईँको यतिसम्म भयो कि अब झडपै हुनेवाला थियो होइन।
हो, रक्तपातै हुने जति।
त्यहाँ समयमा तपाईँको प्रहरीहरू पुग्नु र त्यसलाई शान्त गराउनु पनि राम्रो कुरा हो।
हजुर।
र तपाईँको चाहिँ मेयर हर्क साम्पाङै आफै पनि संयमित हुनुहुन्छ र उहाँले कतिपय कुरा त हाँसेरै उहाँले चाहिँ जवाफहरू पनि दिनुहुन्छ होइन।
आहा। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अलिकति एग्रेसिभ हुनुहुन्थ्यो भनेदेखि त्यहाँ झडपको स्थिति हुन्थ्यो।
हजुर।
तथापि अब समयमै तपाईँको चाहिँ उहाँ समाहित हुनु र अर्को कुरो तपाईँको प्रहरीहरू पनि, प्रहरी प्रशासन पनि पुगेर चाहिँ झडप हुन नदिनु भनेको चाहिँ राम्रो कुरा हो। र तपाईँको झडप गर्नेवाला जुन तपाईँको चाहिँ हर्कजीको विरुद्धमा लागेका तपाईँको चाहिँ उपमेयरले चाहिँ तपाईँको त्यो कुरा चाहिँ बुझ्नु पर्थ्यो।
हजुर।
म तपाईँको चाहिँ माओवादी पार्टीबाट हुँ र म जनताको प्रतिनिधि हुँ र मैले श्रम गर्नुपर्छ र मैले सहकार्य गर्नुपर्छ, मेयर साहबलाई मैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने त्यो खालको भावना हुनुपर्थ्यो।
हजुर।
उहाँलाई तपाईँको चाहिँ त्यस्तो देखिएन।
हजुर।
नदेखिए तापनि भोलिको दिनमा उहाँकै राजनीतिक चरित्रमाथि पनि अथवा तपाईँको चाहिँ राजनीतिक तपाईँको चाहिँ पोलिटिकल करियरमाथि पनि प्रश्न चिन्ह चाहिँ खडा भएको छ, जसले गर्दाखेरि भोलिको दिनमा तपाईँको जनताबाट चाहिँ जनताको मन जितेर अथवा जनताको भोटबाट जित्न चाहिँ उहाँलाई अलिक गाह्रो पनि हुन्छ।
हजुर। हजुर। खास पुलपुलेसा भत्किनु वा प्रकृतिसँग त कसैले पनि सक्दैन नि त, होइन?
हजुर
पुलपुलेसा बाटो नाली भत्किनु चाहिँ पार्टीका नेताहरूले चाहिँ त्यो दुना गाई जस्तो पो सोच्छन् कि जस्तो पनि देखिने क्या, होइन?
हजुर।
यो हुँदै गर्दाखेरि हामीले एज अ माओवादीको कार्यकर्ताहरूमा हेर्दै गर्दा चाहिँ हाम्रो बेगाजी चाहिँ अलिक नम्र मान्छे, भद्र मान्छे जस्तो लाग्थ्यो, होइन? तर अहिले उहाँको शैली त त्यो देखिएन, होइन? यो केबाट परिचालित हो कि के हो, यो के भन्नुहुन्छ तपाईँ?
यो यसो हो, पार्टी सिस्टममा सायद होला उहाँको अब पार्टीबाट अब माथिल्लो तहबाट अथवा तलबाट भनौँ न तल्लो लेभलको कार्यकर्ताबाट त्यो अब अनावश्यक सल्लाह सुझाव पनि आउन सक्छ।
हजुर हजुर हजुर। अह
त्यसलाई उहाँले आफैले मनन गर्ने हो, चिन्तन गर्ने हो, फिल्टर गर्ने हो र के कुरा गर्दाखेरि सही हुन्छ, जनपक्षीय हुन्छ र पिपुल ओरिएन्टेड हुन्छ भन्ने त उहाँले बुझ्ने हो नि त।
अह हजुर हजुर।
उहाँ विगतमा अब तपाईँको चाहिँ हेर्दाखेरि केही भद्र नै देखिन्छ र राम्रै पनि व्यक्ति जस्तो लाग्थ्यो र कुनै बेला तपाईँको हर्क साम्पाङजीलाई पनि, मेयर साहबलाई पनि तपाईँको सहयोग गरेकै देखिन्थ्यो।
अह हो हो। अह यहाँसम्म कि एक हलगोरु नै पनि भन्थे नि, हलगोरु पनि भन्थे नि, होइन, पब्लिकले त मिडियामा।
तथापि एक्कासी त्यसरी आउनु भनेको हजुर त्यो खालको कुरा पनि भएको थियो।
हजुर
तथापि अहिले एक्कासी तपाईँको त्यस्तो हुनु भनेको तपाईँको यो विनाशकाले विपरीत बुद्धितिर जानु हो।
हजुर।
त्यस कारणले गर्दा अहिले पनि हामी के भन्छौँ भनेदेखि बेगाजी होइन, तपाईँ उपमेयर हुनुहुन्छ होइन, मेयरजीले गलत गर्नुहुन्छ भने तपाईँ विरोध गर्नुहोस्, तपाईँ आन्दोलनमा उत्रिनुहोस्, तर उहाँले विकास कार्य गर्दै हुनुहुन्छ र धरानको विकास गर्दै हुनुहुन्छ, उहाँ एउटा नमुना, नेपालको नै नमुना चाहिँ तपाईँको मेयर बन्दै हुनुहुन्छ भने तपाईँ साथ दिनुहोस् न।
अह अह
तपाईँ पनि त भोलि मेयर बन्ने हो, सांसद बन्ने हो होइन।
अह निश्चय पनि, निश्चय पनि, पक्कै पनि।
जनताले रुचाएपछि जो जहाँ पनि बन्न सक्छन्, भोलि प्रधानमन्त्री पनि बन्न सकिन्छ नि।
अह
त्यस कारणले गर्दाखेरि पोलिटिकल करियरलाई चाहिँ तपाईँले दायाँ बायाँ नगर्नुहोस् र तपाईँले चाहिँ सही कुरालाई चाहिँ समर्थन गरेर अगाडि बढ्नुहोस् भन्ने चाहिँ हाम्रो सल्लाह सुझाव हो।
हजुर हजुर। तपाईँ एउटा हर्क साम्पाङको टिमलाई समर्थन गर्ने मान्छे वा काठमाडौँ भ्याल्लीमा रहेको हर्क साम्पाङ समर्थक समूहमा तपाईँ पनि आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ यो टिम आवश्यकता चाहिँ तपाईँको लागि किन पर्यो? तपाईँ किन त्यो टिमसँग आबद्ध हुनुहुन्छ अहिले, होइन? तपाईँहरूले के के गर्दै हुनुहुन्छ? मैले दुई चारवटा मिडियाहरूमा तपाईँहरूको बारेमा देखेको भएर मैले तपाईँलाई प्रश्न गरेँ।
हजुर, सही कुरा हो।
हजुर
अब म एउटा जस्तो हर्कजीले जुन श्रमदानको चाहिँ एउटा संस्कृति बसाउनु भयो नि, अभियान चाल्नु भयो नि, उहाँ अभियन्ता हुनुहुन्छ, उहाँ तपाईँको चाहिँ यो श्रमदाताको चाहिँ तपाईँ परिणेता हुनुहुन्छ, श्रम संस्कृति बसाउनुको लागि।
हजुर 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 हजुर
त्यसमा म पनि तपाईँको श्रमप्रेमी हो, म पनि श्रम गर्छु, तपाईँको चाहे घरकै होस् चाहे सार्वजनिक श्रमको होस्, आवश्यक परेको बेलामा गर्ने हो।
अह हजुर अह हजुर
र त्यसै क्रममा तपाईँको यो काठमाडौँमा पनि हर्कजी समर्थित केही साथीहरू श्रममा जुटेको हुनाले विगतमा पनि तपाईँको हनुमान ढोकाको सरसफाइमा हामी लाग्यौँ र अब तपाईँको चाहिँ यो आज बिहिबार, पर्सिको दिन शनिबार हामी तपाईँको सूर्यविनायक गणेश मन्दिरको चाहिँ तपाईँको सरसफाइमा जाने योजना बनाएको छौँ।
हजुर
यो भनेको चाहिँ तपाईँको चाहिँ हर्कजीले जसरी धरानबाट स्टार्ट गर्नुभयो, हामीले पनि यहाँ काठमाडौँबाट स्टार्ट गरौँ न, श्रमसँग जोडिएको हुनाले आज जति पनि संसार विकास भएको छ, जति पनि देशहरू चाहिँ विकसित भएको छ, जस्तो जापान, चाइना, तपाईँको युरोपियन कन्ट्री, अमेरिका, क्यानाडा, तपाईँको चाहिँ केही अफ्रिकन कन्ट्रीहरू अथवा छिमेकी राष्ट्रहरू नै त्यो श्रमले गर्दा हो। र मानव विकासको तपाईँको चाहिँ सूचकाङ्कलाई हेर्ने हो भने पनि तपाईँको श्रमले गर्दा नै अग्रपन्थीमा गएको देख्छौँ नि होइन। श्रमको कारणले मात्रै यो सम्भव भएको छ।
हजुर।
र मानव विकास पनि तपाईँको चाहिँ चार्ल्स डार्विनको चाहिँ महान वैज्ञानिक चार्ल्स डार्विनको चाहिँ भनाइलाई नै हेर्ने हो भनेदेखि हाम्रो पिता पुर्खा बाँदर थियो भने बाँदरबाट यो मानवसम्म आउनको लागि तपाईँको चाहिँ विभिन्न तपाईँको सङ्घर्षहरू चाहिँ कदमहरू चाहिँ पार गरेर मानव जीवन पाउनको लागि अथवा भनौँ न तपाईँ हामी नर बन्नको लागि त श्रमले गर्दा मात्रै भएको। त्यस कारणले श्रमलाई हामीले चाहिँ माया गर्नुपर्छ र हामीले काहीँ न काहीँ कुनै न कुनै बेला हामीले श्रम गर्नुपर्छ। र यो राष्ट्र, यो देश, यो यहाँको तपाईँको चाहिँ क्षेत्र, यहाँको चाहिँ तपाईँको चाहिँ भनौँ न विभिन्न भूगोलहरूलाई चाहिँ विकास गर्नको लागि हामीले तपाईँको श्रमदान गर्दाखेरि बन्छ भने किन नगर्ने भन्ने सवालमा म पनि त्यसमा जोडिएको छु।
हजुर, त्यही त, यो खास कतिजना हुनुहुन्छ तपाईँहरूको टिममा काठमाडौँमा होइन? मलाई पनि तपाईँहरूकै एकजना अग्रपङ्क्तिका सायद अगुवा हुनुहुन्छ उहाँ, हाम्रो जितेन मान्ताबाजी, उहाँलाई मैले फोन गरेको थिएँ।
हजुर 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 हजुर
उहाँले चाहिँ शनिबार हाम्रो यहाँ छ, आउनुहोस् न भनेर चाहिँ उहाँले मलाई पनि आह्वान गरिरहनु भएको थियो कि।
हजुर हजुर हो।
खास हर्क साम्पाङको टिमले चाहिँ धरानमा जस्तै नेपालभरि त्यही सरसफाइ मात्रै गर्ने हो कि अरू केही यसको उद्देश्य केही तपाईँहरूको?
यस्तो छ तपाईँको चाहिँ धरानमा चाहिँ अब तपाईँको कार्यकारी प्रमुखै अथवा भनौँ न तपाईँको नगरपालिकाको उपनगरपालिकाको हर्क साम्पाङजी भएको हुनाले त्यहाँ चाहिँ सजिलो छ।
हजुर हजुर
अब यहाँ चाहिँ तपाईँको चाहिँ मेयर अरू पार्टीको होला अथवा स्वतन्त्रै भए पनि अब हामीसँग चाहिँ हर्कजीसँग चाहिँ नजिक नभएको हुनसक्छ र उहाँहरूको तपाईँको चाहिँ क्षेत्र अधिकार हुन्छ नि जुन आफ्नो आफ्नो एरियाको आफ्नो आफ्नो तपाईँको चाहिँ नगरपालिका, महानगरपालिका अथवा तपाईँको चाहिँ गाउँपालिकाको, त्यसमा हामीले श्रम गर्छु भनेर तपाईँको स्वीकृति लिनुपर्ने हुन्छ।
हजुर अह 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 अह
सितिमिति श्रम गर्न पाइँदैन होइन।
अह
अब तपाईँको विकास त सबलाई चाहिएको छ, विकास चाहियो भन्दैमा तपाईँको चाहिँ त्यसरी चाहिँ श्रम गर्ने या उ गर्ने तपाईँको चाहिँ श्रमदाताहरू मार्फत गराउने भन्ने कुरा चाहिँ अलिक गाह्रो छ अरू क्षेत्रमा, जति धरानमा सजिलो छ।
अह
अनि अर्को कुरो चाहिँ के छ भनेदेखि तपाईँले अघि भनेको जस्तो अब यो पार्टीहरूको कार्यकर्ताहरूले चाहिँ यो बाटोघाटो बनाउने अनि त्यहाँदेखि तपाईँको यो ढल, यो नालीहरू यो जुन खालको देखाएको छ नि, यो चाहिँ कमाउ धन्दा जस्तो भएको छ। वास्तवमा हो। अब सडक मर्मत गरेको हुन्छ, खाल्टाखुल्टी हुन्छ, त्यो मर्मत गरेको पलिस लगाए जस्तो मात्रै छ, जुत्तामा पालिस लगाए जस्तो, जसले गर्दा तपाईँको चाहिँ त्यो पनि बर्खा मासमा गर्छ अनि एक झर दुई झर पानी पर्ने बित्तिकै त्यो भत्केर जान्छ होइन। त्यस्तो कमसल गर्छ यो तपाईँको चाहिँ 3-4 महिना पनि नटिक्ने खालको कमसल खालको गरेको हुनाले अनि फेरि पनि बजेट निकासा गर्यो, अनि त्यहाँदेखि फेरि तपाईँको चाहिँ त्यो पुरपार गर्यो, अनि त्यहाँदेखि पलिस लगाए जस्तो चाहिँ तपाईँको चाहिँ अलकत्र लायो होइन, पिच गर्यो, अनि त्यो भनेको त तपाईँको चाहिँ यो चाहिँ कमाउ भाँडो जस्तो मात्रै भयो, कार्यकर्ता पाल्ने जस्तो मात्रै भयो।
हो।
यो सस्टेनेबल डेभलपमेन्ट भएन, यो दीर्घकालीन भएन। त्यस कारणले अब भनेको दीर्घकालीन हुनुपर्छ। यदि तपाईँको बजेट बढाइ नै हो भनेदेखि अब सकेसम्म त तपाईँको राजनीतिक भनेको त सेवाको भावले गर्ने हो, सामाजिक सेवा हो नि त यो पनि। त्यस कारणले गर्दाखेरि तपाईँको श्रमदाता मार्फत गराउँदा चाहिँ तपाईँको बजेट पनि जोगिन्छ। त्यो बजेटले चाहिँ अरू काम, अरू उत्पादनको चाहिँ हामीले के अरे उद्योग धन्दा कल कारखानाहरू खोल्न सक्छौँ नि त होइन। सानो सानो तपाईँको बजेट जोगिँदा पनि समग्रमा हेर्दाखेरि तपाईँको चाहिँ 77 जिल्लाको चाहिँ तपाईँको बजेटलाई हेर्ने अथवा 7वटै प्रदेशको जोड्ने हो भने त धेरै हुन्छ नि त होइन। त्यसले त एउटा उद्योग धन्दा खोल्न सकिन्छ। तपाईँको चाहिँ यहाँ बेरोजगार चाहिँ जति पनि युवा पुस्ता छ नि उहाँहरूलाई त तपाईँको चाहिँ रोजगार मिल्छ नि त। एक र दोस्रो कुरो भनेको युवा नै हो नि त यो देशको कर्णधार भनेको, देश विकासको कर्णधार अथवा देश सञ्चालन भोलि तपाईँको चाहिँ यो राष्ट्र चलाउने भने त युवाले चलाउनु पर्छ। अहिले त सबै बुढै बुढा छ, अनि यिनले यिनको सोच पनि फरक हुन्छ।
हो।
यी नाता नातिनी खेलाउने थोतै बुढोहरू, घोके बुढाहरू, तपाईँको लौरो टेक्नेहरूले देश चलाएर हुन्छ।
हजुर।
युवा आउनुपर्छ। त्यो पनि म त के भन्छु भने 30 देखि 40 वर्षको हुन्छ। हामी पनि तपाईँको बरु एडभाइजर भएर बस्न सक्छौँ होइन, राजनीतिक सल्लाहकार भएर बस्न सक्छौँ होइन, संवाददातै भएर बसौँ न, त्यो ठुलो कुरो भएन नि त।
त्यति मात्र हामी श्रमदातै भएर बसौँला, केही छैन।
तर युवाले देश चलाउनु पर्छ भन्ने मेरो चाहिँ मूल्य मान्यता भएको हुनाले हर्कजी, बालेनजी, रेणुहरूजी, गोपालजीहरू होला, उमेरले अलिकति गोपालजी बढी नै होला, तथापि बालेन रेणु र तपाईँको चाहिँ हर्कजीहरू भने त यङ हो नि त, उहाँहरूले चाहिँ चलाउन सक्ने हो, उहाँहरू नयाँ क्रिएसन गर्न सक्ने हो।
हजुर हजुर। हर्क साम्पाङजीले त आह्वान पनि गर्नुभएको थियो फेसबुक स्ट्याटसबाट, एउटा स्ट्याटसबाट, बालेनजी आउनुहोस् पूर्वबाट पार्टी सुरु गरौँ भनेर उहाँले चाहिँ बालेनजीलाई आह्वान पनि गर्नुभएको छ।
हजुर हजुर पूर्वमा
अब फेरि पनि धरानमै फर्क्यौँ हामी, किनकि यो तत्कारो चाहिँ त्यही नै छ, हामीले बोल्नै पर्छ।
हजुर हजुर हजुर
धरानमा तपाईँको श्रम गरिरहेका श्रमदाता भनेको त बाहिरबाट त थोरै मात्र गएका छन्, पर्यटक श्रमदाताको रूपमा कोही जानु भएको छ होइन, तर कति टाढैबाट आएर पनि त्यहाँ एक हप्ता दुई हप्ता बसेर श्रम गरिदिनु भएको छ होइन।
हजुर हजुर हजुर
तर म्याक्सिमम् 90% श्रमदाता त धरानकै हुन्, धरानवासी नै हुन्।
हजुर
पार्टीका नेताहरूले यो ती श्रमदाताहरूको अपमान किन गरेको होला के? तपाईँले यसलाई कसरी हेरिरहनु भएको छ भन्नु न? यो अपमान होइन त, जो हिजो आज गरियो होइन, आखिरी त्यो त फेरि पनि जनता त्यो एउटा डाटा नै सार्वजनिक आएको छ बजारमा होइन।
हजुर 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 हजुर।
त्यो आरोप लाउनेहरूले एक खालको आरोप लगाछन्, जस्टिफाइङ गर्नेहरूले जस्टिफाई अर्को तरिकाले गरेका छन्। तपाईँ एज एउटा समर्थक, त्यो टिमको एउटा समर्थक, तपाईँले चाहिँ यसलाई तपाईँको नेतालाई, तपाईँको टिमलाई गरिएको आक्रमणको रूपमा बुझ्नु भएको छ कि होइन, यो नियमित प्रक्रिया के बुझ्नु भएको छ तपाईँले?
यो यसरी हेर्नुपर्ने हुन्छ।
हजुर,
अब पार्टीहरूको जुन हिजो घोटाला प्रक्रिया थियो, बजेट मार्फत व्यापक घोटाला गर्ने, अनि तपाईँको चाहिँ सम्पत्ति जोड्ने, घर जोड्ने, गाडी जोड्ने थियो नि, त्यो त हर्काजीको जुन श्रमदानको माध्यमबाट त टुटो सिद्धियो नि त।
हजुर, हजुर हजुर,
उहाँको रोजीरोटी पनि खोसियो जस्तो हो नि त। हुन त एक त तपाईँको चाहिँ जनप्रतिनिधिहरूले तलब खाइरहेछ, यो तलब खानु हुँदैन थियो। एक तपाईँको चाहिँ नेताहरूले जनप्रतिनिधिहरूले तलब खान थालेपछि अनि देशको विकास हुन्छ, कर्मचारी जस्तो भएको छ नि त। अनि तपाईँको जनप्रतिनिधिहरूको सोच पनि कर्मचारीको जस्तो भएछ। अब यसो घडी हेऱ्यो, मेरो समय सिद्धियो, अब म जानुपर्छ, म जनताको भन्ने पनि त्यो सोचाइ छैन, म कामसँग सम्बन्धित हो, मैले यति घन्टा ड्युटी गर्नुपर्छ, त्यो पनि तपाईँको अफिसमा टाई सुट लाएर अथवा भनौँ न अब सुटेड बुटेड भएर। अब हर्कजी त तपाईँको चाहिँ अब विभिन्न हाफ प्यान्ट लाएर, टी सर्ट लाएर एउटा तपाईँको चाहिँ श्रमिक जस्तो भएर गर्नुभएको छ नि, लेबरले जस्तो। अनि कतिपय तपाईँको चाहिँ आरोप प्रत्यारोप के छ भने यो हर्क भनेको चाहिँ यो चाहिँ हली गोठालो जस्तो रहेछ, लेबर जस्तो रहेछ भन्ने तुच्छ खालको पनि आरोप लागेको छ। ए बाबा, जसलाई गुन्द्रुक पकाउन आउँदैन, एउटा तपाईँको चाहिँ ढुङ्गा उचाल्न सक्दैन, गिटी कुट्ने माटो खन्ने त छोडिदिनु न, नाली सफा गर्ने त, जसलाई तपाईँको चाहिँ गुन्द्रुक पकाउनु नआउने, एउटा आफूले खाएको थाल त माझ्न नजान्नेहरूले त्यो आरोप लगाएर हुन्छ। त्यस्ता तपाईँको चाहिँ अल्छी तिग्रो स्वादे जिब्रो भन्छ नि नेपालीमा होइन, उखानमा, यी अल्छे तिग्रो स्वादे जिब्रो ले त तपाईँको चाहिँ उहाँ हर्कले जस्तै, हर्कजीले जस्तै यो देशकै प्रमुखहरूले अथवा तपाईँको चाहिँ यी कार्यकारी प्रमुखहरूले तपाईँको श्रमदानमा चाहिँ लाउनु पर्थ्यो, अनि पो देश बन्छ त।
हजुर,
तपाईँको चाहिँ देशकै प्रधानमन्त्री, राष्ट्रपति, मुख्यमन्त्री, तपाईँको मन्त्रीहरू, सांसदहरू चाहिँ श्रमदान गर्ने भनेदेखि तपाईँको उनका कार्यकर्ताहरू, नेताहरू अनि तपाईँको चाहिँ मन्त्रीहरू, सांसद पनि लामबद्ध भएर श्रमदान गर्थ्यो। किनभने तिनले त पैसा लिएको छ नि त।
हो,
जब कि तपाईँको चाहिँ नेपाली जनताले बिना पैसा कुनै तलब बेगर पनि तपाईँ श्रमदान गरेको छ, भलै एक दिन किन नगरून् होइन, विदेश गएर आएर तपाईँको हप्ता 10 दिन भनेको त त्यो त ठुलो कुरो हो नि त। एकै दिन तपाईँको एकै घन्टा श्रम गर्नुपर्ने तपाईँको धरानको लागि त ठुलो कुरो भएन र, नेपालकै लागि हो नि त। यो देशको लागि कति माया गर्दो रहेछन्। नेपाली मात्रै नभएर केही विदेशीहरू पनि तपाईँको सहयोग गरिरहेको छ। त्यसमा अब तपाईँको चाहिँ भनौँ न एउटा भनौँ टिनेजको भाइ बहिनीहरू लगायत तपाईँको बुढाबुढीले पनि 72 वर्षको आमैले चाहिँ ढुङ्गा बोक्न चाहिँ जानु, त्यो पनि तपाईँको चाहिँ उता मोरङबाट आएर भनेपछि त्यो ढुङ्गा बोक्नु भनेको त तपाईँको चान्चुने कुरा होइन नि त।
होइन होइन,
भनेपछि त्यहीँको अब मैले त्यो हर्कजीले पनि अब व्यङ्ग्य हालिरहनु भएको थियो। हाम्रो चाहिँ अब यहीँको चाहिँ धरानका चाहिँ कति युवा युवतीहरू अहिलेसम्म सुतिराखेको होला होइन, टिकटक बनाइराखेको होला, मोबाइल खेलाइराखेको होला, तर यी आमाले ढुङ्गा बोकेको देख्दा लाज लाग्नुपर्ने भन्ने जस्तो चाहिँ उहाँले व्यङ्ग्य गर्नुभएको थियो नि, त्यो सही कुरा हो नि त।
अहिलेको युवाहरू युवा युवतीले श्रम गर्नुपर्छ हरेक कुरामा। जस्तो पढाइमा तपाईँको श्रम गऱ्यो भने न सफल हुन्छ, डिस्टिङसन ल्याउन सकिन्छ अथवा राम्रोसँगले पास गर्न सकिन्छ। जस्तो खेतीमा श्रम गरियो भनेदेखि तपाईँको चाहिँ खेती अनाजहरू राम्रो उब्जनी हुन्छ, फसलहरू भने जस्तै हामीले चाहिँ तपाईँको चाहिँ यो युवा अवस्थामै हो है जे गर्नुपर्ने भने भोलि त देश चलाउनु छ नि त।
आहा आहा आहा
यी तपाईँको चाहिँ पार्टी र यिनका नेताबाट देश चल्नेवाला छैन। अहिले तपाईँको चाहिँ हाम्रो तपाईँको हर्क साम्पाङजीको अभियानमा विज्ञान प्रविधि र आधुनिकतालाई अलिकति जोडेर जाने हो भने त तपाईँको देश बन्छ त।
आहा आहा
त्यसरी पो जानु पर्यो त, अनि पो देश बन्छ त।
आहा
होइन भनेदेखि यिनले आरोपमाथि आरोप, तपाईँको प्रश्नमाथि प्रश्न, अन्त अवरोधको अवरोध गर्ने हो भने त कसरी देश बन्छ त?
आहा
यी नलायकहरू, यिनलाई कारवाही गर्नुपर्ने हुन्छ भोलि तपाईँको चाहिँ होइन। तपाईँको चाहिँ त्यति मात्रै नभएर तपाईँको चाहिँ भोलि एकछिनको लागि तपाईँ विरोध गर्नेहरू चाहिँ कतिजना छन्?
आहा आहा
विकास प्रेमी त तपाईँको त आम जनता छ त, दुई चारजना भरौटेहरू, यी झोलेहरू, तपाईँको चाहिँ रैती टाइपका यी तपाईँको चाहिँ दास मनोवृत्ति भएका चाहिँ दुई चारजना उफ्रियो भन्दै उफ्रिँदै गर्दाखेरि सम्पूर्ण सम्दाता चाहिँ उर्लेर चाहिँ तपाईँको चाहिँ च्याप च्याप समातेर चाहिँ भाटा हान्यो भने के हुन्छ?
आम जनता हो। आहा
त्यहाँ नाङ्गे झार पारेर चाहिँ त्यहाँ ढुङ्गा बोकाएर चाहिँ भाटा हान्दै ढुङ्गा बोकाउनु पर्ने हुन्छ। अनि त्यतिखेर मात्रै तिनको बुद्धि आउँछ।
हजुर आहा
अहिले तपाईँको चाहिँ यिनले चाहिँ खेलाडी सम्झेको होला, भोलि तपाईँको देश विदेशबाट आएर यिनलाई नाङ्गो झार बनाएर नि यिनको चाहिँ तपाईँको जनप्रतिनिधि हुन् कि जुनसुकै पार्टीको हुन्, तपाईँको विकासको अवरोध गर्ने, संविधानको अवरोध गर्ने, त्यो सारा नेपाली जनताले चाहिँ रुचाएको कुरालाई होइन साथ सहयोग समर्थन दिनु त कता कता विरोध गर्ने, आन्दोलन गर्ने यस्तो नि हुन्छ।
हजुर आहा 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 होइन होइन
के यिनले चाहिँ तपाईँको खोलाले सबै बगाओस्, बाढीले बगाओस्, पुल भत्काओस्, अनि हामी चाहिँ मालामाल हुन्छौँ, हामी चाहिँ जनता मऱ्यो भनेदेखि त्यो जनताको चाहिँ लासमाथि चाहिँ राजनीति गर्न पाउँछौँ र कमाउनु पाउँछौँ होइन।
आहा
तपाईँ देख्नु भएन पोहोर के भयो?
आहा
यहीँ तपाईँको चोबारमा चाहिँ गृहमन्त्रीलाई चाहिँ 3 घन्टा अगाडि नै जानकारी गराएको थियो। उसले चाह्यो भए तपाईँको गोताखोरदेखि लिएर चाहिँ यो तपाईँको सुरक्षाकर्मीहरू तपाईँको सञ्चालन गरेर त्यहाँ हातमा हात, हेलिकप्टर पनि चाहिँदैन थियो, हातमा हात तपाईँको समातेर चाहिँ त्यो मान्छेलाई उद्धार गर्न सक्थ्यो नि त होइन।
आहा हो
तपाईँको टिनको तपाईँको जस्ताको छानामाथि चाहिँ मलाई बचाऊ बचाऊ भनेको होइन र यो गृहमन्त्रीले के गर्यो?
हो सानो हो हो
मैले कोसिस गरिरहेको थिएँ भने तपाईँको टिभी हेरेर तपाईँ मिडियामा हेरेर कोसिस गरेर हुन्छ, त्यहाँ तत्काल गर्नु पऱ्यो नि त।
हो आहा आहा हो हो
यिन त्यही बेला राजीनामा दिनु पर्थ्यो। अहिले भिजिट तपाईँको भिजामा चाहिँ तपाईँको चाहिँ दिनमा चाहिँ 50 लाख चाहिँ तपाईँको चाहिँ सेटिङ मार्फत आउँछ भनेर यिनकै तपाईँको कर्मचारी पूर्व डिएसपी गोविन्द पन्थीले भनेको होइन।
हो
तीर्थराज भट्टराईको बयानहरू हेर्ने र सबैको चाहिँ हेर्ने भनेदेखि आम कुरा हेर्ने भनेदेखि त्योदेखि लिएर धेरै कुरा तपाईँको चाहिँ गृहमन्त्री भनेको त जिम्मेवार व्यक्ति हो नि त।
आहा
यिनले त नैतिकताको आधारमा हिजो चाहिँ राजीनामा दिनुपर्छ, अरूले दिएको भनेर धेरै उदाहरण दिन्थ्यो, यिनले किन दिँदैन?
आहा
तपाईँको आज तपाईँको माओवादी पनि तपाईँको चाहिँ अग्नि सापकोटालाई चाहिँ अदालतले तपाईँको चाहिँ यो ज्यान केसमा अर्जुन लामाको केसमा चाहिँ तपाईँको चाहिँ ऊ तानिने भएपछि आज त्यो केस साम्य गर्नको लागि चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको राजीनामा नमाग्ने, अनि त्यहाँ हामी मिल्यौँ, अनि संविधानको लागि, गणतन्त्रको लागि, व्यवस्थाको लागि हामी चाहिँ मिल्नु बाध्य भयौँ भन्ने मिल्छ र प्रचण्डजीहरूले?
आहा आहा हजुर हजुर
यो गलत हो, यो गलतलाई गलतै भन्नुपर्छ। मैले भनिनँ कुनै बेला म प्रचण्डजीहरू अथवा माओवादी साथीहरूलाई पनि मैले समर्थन गर्थेँ, कुनै बेला म केपी ओलीलाई पनि तपाईँको नाकाबन्दीको कालमा चाहिँ मैले चाहिँ समर्थन गरेको, कुनै बेला तपाईँको चाहिँ काङ्ग्रेसकै नेताहरू तपाईँको चाहिँ गिर्जा बाबुदेखि लिएर चाहिँ सुशील कोइरालासम्म चाहिँ यो संविधान बनाउने शान्ति प्रक्रियामा त हामीले उहाँलाई चाहिँ धन्यवाद र समर्थन गरेको होइन र, धन्यवाद दिएकै हो नि त।
हजुर हो हो नि हो नि हो नि हो नि।
तर पार्टीको कारणले जनता चाहिँ पार्टीको बासमा पुग्नुपर्छ, पीडित हुनुपर्छ, उत्पीडित हुनुपर्छ, दमन र शोषणमा हुनुपर्छ भने नि पार्टी पनि नरहन सक्छ।
अँ
भोलि जनताले यी पार्टीहरूलाई तपाईँको चाहिँ उहाँ चाहिँ अफगानिस्तानमा र श्रीलङ्का र तपाईँको चाहिँ बङ्गलादेश जस्तै लखेट्नुपर्ने हुन्छ।
आहा आहा
यी तपाईँको चाहिँ राजा महाराजाहरू जो छन् नि सामन्ती शोषकहरू, यी नेपाली जनताको चाहिँ खुन चुस्ने, रगत पसिना चुस्ने, लासमाथि चाहिँ तपाईँको चाहिँ राजनीति गर्ने होइन, यस्ता तपाईँको पार्टी अनि राजा महाराजा यी पूर्व राजाहरू राजावादी सबै लखेटिन्छ।
आहा आहा हजुर अँ
हेर्नुहोस्, यसरी तपाईँको चाहिँ यो तरिकाले जाने हो भनेदेखि यो कुरा मैले चाहिँ तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ चिन्तन मनन गरेर भनेको कुरा हो होइन।
आहा हजुर होइन हजुर हजुर होइन हजुर यिनीहरू अँ आहा
अहिले पनि उहाँहरू सच्चिनुहोस् र सुधार्नुहोस्, आफ्नो कार्यकर्तालाई सही ट्यागमा राख्नुहोस्।
हजुर
तपाईँको चाहिँ पार्टीको चाहिँ अनुशासन के हो त? हामीले नि भोगेर आएको त, हामी पनि त हिजो पार्टीमै थियौँ त।
आहा
उहाँहरूसँग असन्तुष्ट भएर हामी विद्रोह गरेर बाहिर आएका हौँ।
यो त कुरा बुझ्नु पर्यो नि त, आम जनताले यो कुरा सबै बुझ्ने हो भने नि भोलि कुनै पनि पार्टी नरहन सक्छ। यहाँ राजा महाराजा पूर्व राजावादी यी जे जे छन् नि यो कोही पनि नरहन सक्छ।
हजुर।
भोलि जनताको सरकार हुन सक्छ, जनसरकार हुन सक्छ, जनगणतन्त्र हुन सक्छ, जनताको गणतन्त्र हुन सक्छ, जनताको लोकतन्त्र हुन सक्छ। त्यतिखेर मात्रै साँच्चै अनि जनताले चाहिँ आवाज गर्नेछ। हामी अहिले जनता मात्रै भएको छौँ, हिजो हामी रैतिन थियो होला, दास थियो होला, आज प्रजा हुँदै तपाईँको जनतामा पुगेका छौँ। अझै नागरिक हुन त बाँकी नै छौँ। नागरिक भइसकेपछि अनि त्यस पछाडि चाहिँ यिनलाई के गर्नुपर्छ हामीलाई पनि थाहा छ नि त, त्यो जनताले सोचिरहेको छ।
हजुर। यो तपाईँको हेर्दै गर्दाखेरि राष्ट्रिय राजनीतिमा अहिले तपाईँको धेरै कुराहरू घटिरहेछन् देश विदेशमा, होइन?
हजुर हजुर, यसलाई कहाँ राजनीति भन्नुहुन्छ? यो लोकतन्त्रै छैन, लोकतन्त्र हो यो, तपाईँको भोगतन्त्र हो, यो मनोबन्धतन्त्र भएछ, अराजक जस्तो भएछ।
तर अहिले होइन अहिले चाहिँ तर नयाँ पुस्ता र नयाँ युगको वकालत गर्ने माओवादी पार्टीबाट नै यस्ता खालको यो साना साना कुराहरूमा चाहिँ राष्ट्रिय ध्यान केन्द्रित गरेर अनि राष्ट्रिय मुद्दाहरू चाहिँ ओझेल पारिरहेको अवस्था छ क्या।
हजुर,
किनकि नेपाली फेरि पब्लिक साह्रै मजाको नेपाली छौँ नि त हामी त, हामी इमोसनल छौँ, सानो कुरामा पनि हामीहरू चाहिँ खुसी हुन्छौँ, सानो कुरामा पनि हामी दुखी हुन्छौँ, होइन?
हो
अहिले सिङ्गो नेपालको ध्यान चाहिँ धरानमा केन्द्रित छ, तर देशमा के के घटिरहेछ, कता कता के के सम्झौता भइरहेछ भन्ने कुरा चाहिँ नेपाली जनतालाई र नेपाली मिडियालाई पनि थाहा छैन क्या अहिले, होइन?
हो,
यो विषयमा यो हुँदै गर्दाखेरि तपाईँहरूको टिमले चाहिँ यो विषयलाई कसरी निहालिरहेको छ? किनकि टिम एउटा एज अ पार्टी, होइन, यो त हजुर एउटा टिम।
पार्टी पनि नभनौँ, एउटा सानो टिम हो यो, एउटा श्रमदान गर्ने एउटा स्वतःस्फूर्त जम्मा भएको न हो। भोलि त्यहाँ स्कुलिङ गरेर तपाईँ टिम हुँदै तपाईँको सङ्गठन निर्माण गर्ने अथवा पार्टीमा परिणत गर्ने भन्ने कुरा छ, त्यो त हुन्छ नै, त्यो गर्दै जानुपर्ने र देशको आवश्यकता पनि हो। जनताले त्यो आवश्यक महसुस गर्यो भनेदेखि त्यो अनुसार जान्छ नै। तर हामीले के भन्यो भने यी पार्टीहरूले पनि तपाईँको गर्नुपर्ने काम चाहिँ तपाईँको जनताले गर्नुपर्छ। पार्टीमा जसरी तपाईँको चाहिँ एमालेमा हिजो तपाईँको 9 महिना शासनकालमा तपाईँको चाहिँ मनमोहन अधिकारीले गर्नुभएको थियो नि, त्यो कन्टिन्यू एमाले गरेको थियो भने आज एमाले सबैको हाई हाई हुन्थ्यो त। होइन, एमाले केही गर्यो भनेर न अहिले ब्याज खाइरहेछ मदन भण्डारी, तपाईँको रत्न मान्तावा, तपाईँको चाहिँ मनमोहन अधिकारी, दिवराज आश्रित, पुष्पलाल, कोही देनले त त्यहाँसम्म पुगेको हो। तर त्यहाँ चाहिँ राम्रा मान्छेहरूलाई फाल्ने अनि राम्रो कर्मचारी कुलमनजीहरूलाई पनि फालिदिने, तपाईँको उसको सपोर्टमा बोल्ने कान्छाराम र विद्या भट्टराईहरूलाई पनि तपाईँको बर्खास्त गर्ने, हटाउने, र अन्त तपाईँको चाहिँ यतातिर चाहिँ गृहमन्त्री मार्फत दोहन गर्ने, हिजोको दिनमा नि गरे, सुन काण्डदेखि लिएर भुटानी काण्डदेखि लिएर हुँदा हुँदा तपाईँको चाहिँ पोखरामा तपाईँको चाहिँ 23 अरब ऋण लिएर तपाईँको 10 अरबभन्दा बढी घोटाला गर्ने, अनि तपाईँको टेलिकमको तपाईँको टेरामक्स लगायत तपाईँको चाहिँ विभिन्न विभिन्न काण्डै काण्ड छ त, घोटालै घोटाला छ त। तपाईँको एमसिसीदेखि लिएर त्यो राष्ट्रघाती जनघाती कार्यहरू पनि ल्याउने, नागरिक विधेयकहरू चाहिँ राष्ट्रघाती जनघाती खालका चाहिँ ल्याउने, होइन, यिन त सबै कमाउ धन्दामा लाग्यो नि त। यी तपाईँको चाहिँ पुँजीवादी पनि अराजक पुँजीवादमा गयो, बिचौले पुँजीवादमा गयो, दलाल पुँजीवादमा गयो नि त।
हजुर हजुर।
देश त्यसै लगेको हुनाले यो देश बनाउने भनेको त तपाईँको राजनीतिकले हो नि, पार्टीले हो नि त। तर यहाँ पार्टी कस्तो देखियो भनेदेखि जनतालाई नै पार्टीको बासमा पुर्याउने, गरिब बनाइराख्ने, र तपाईँको जनताले चाहिँ तपाईँको चाहिँ तातो घाममा तपाईँको खारीमा गएर 55 डिग्रीको घाममा चाहिँ खटेर तपाईँको चाहिँ रेमिटान्स पठाएर चाहिँ चलाएको देश हो। त्यसै गरेर कर तिरेर, त्यसै गरेर तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाबाट विशेष गरेर भन्ने भने बिजुलीको चाहिँ तपाईँको विद्युत प्राधिकरणबाट उठाएको पनि तपाईँको घाटा देखाएर त्यहाँ पनि घोटाला गर्ने भइरहेछ। अब चुनाव आउँदैछ, यिनले तपाईँको राँगा ढाल्नु पर्यो, रक्सीको चाहिँ तपाईँको चाहिँ गिलेनहरू फोड्नु पर्ने हुन्छ, दुनियाँ तपाईँको चाहिँ खुवाउनु पर्यो नि, खुवाउनु पिउनु, यिनले विकास गर्ने होइन, खुवाउने, एक छाक खुवाउने, मिठो खुवाउने, एक बोरा चामल किनिदिने, 2-4 हजार त्यही यिनका चाहिँ यी लठकहरू झोलेहरूलाई दिने, दलालहरूलाई, अनि त्यसरी भोट किनेर चाहिँ जितेका होइनन् र।
हजुर
तपाईँको पहिलो कुरो त चुनावी प्रक्रिया हेर्नुहोस् न, तपाईँको यो चुनावी प्रक्रियामा तपाईँको बहुमत भनेको कहाँ बहुमत हो?
हजुर।
यो ओलिगार्कीको सरकार हो। ओलिगार्की भनेको नि सर कस्तो भने नि अल्पतन्त्रको सरकार हो।
हजुर हजुर।
50,000 मत खसेको छ भने बहुमत भने कति भन्नुहोस् त? एउटा साधारण व्यक्तिले पनि तपाईँको चाहिँ 25,000 समथिङमा ल्यायो भने मात्रै बहुमत भन्छ नि। तर यहाँ 10-11 हजारले चाहिँ तपाईँको चाहिँ जिते, त्यो फर्स्ट हुनेले जितेको छ होइन। तपाईँको यतातिर 39-40 हजार चाहिँ तपाईँको चाहिँ ऊ बहुमत हो नि त 50,000मा।
आहा,
तर त्यो चाहिँ तपाईँको चाहिँ प्रतिपक्ष विपक्षीमा जस्तो छ नि त, तिनको चाहिँ कुनै सुनवाई नै हुँदैन।
हजुर, आहा, आहा,
तपाईँको 10,000को चाहिँ जे पनि हुने, यो तानाशाही हो, हिटलर हो, यो फाँसीवाद हो, यो राजा महाराजा, यो श्री 3 सरकार तपाईँको राणा शासन हो, त्यस्तै अहिले भइरहेछ।
आहा, आहा, हजुर,
न्यायालय हेर्नु न, गरिबले न्याय पाइरहेको छैन, सबै सेटिङ हुन्छ, जसले किन्यो, जसले चिन्यो, जसले किन्यो त्यसको मात्रै न्याय भइरहेछ, वास्तविक न्याय पाइरहेको छैन नि।
आहा, आहा,
हो दुई चारजनाले पाएको होला नि, दुई चारजना तपाईँको न्यायाधीशहरू तपाईँको चाहिँ भित्रैबाट म न्यायाधीश हुँ, मैले चाहिँ सही रूपमा चाहिँ प्राकृतिक न्याय र तपाईँको चाहिँ समतामूलक न्यायको सिद्धान्तमा चाहिँ मैले चाहिँ तपाईँको न्याय सम्पादन गर्नुपर्छ भन्ने होला नि। अधिकांश सबै लुटेराहरू छन्, पार्टीबाट गएका छन्, अनि यिनले कहाँ गर्छ त हो?
आहा,
तपाईँको यिनीहरू सबै निलो मतमा भागशान्तिमा छ होइन।
आहा,
त्यस्तै गरेर तपाईँ राजसभाको नेता हेर्नुहोस् न, तपाईँको रविजी हो, उहाँले गल्ती गर्नु होला, उहाँ लुटपाटमा अथवा तपाईँको यसरी तपाईँको चाहिँ उ गर्नेमा तपाईँको कमै गर्नु होला, उहाँको सहभागी देखियो होला, भिन्दै कुरो हो।
आहा, आहा,
तर उहाँहरूभन्दा त हजारौँ गुणा तपाईँको भ्रष्टाचारीहरू चाहिँ मन्त्री परिषदमै छन् त। यहीँ तपाईँको चाहिँ नेताहरू, शीर्ष नेता नै तपाईँको चाहिँ हेर्नु न, शेरबहादुर देउपा, आर्जु देउपा, तपाईँको यता केपी ओलीहरू तपाईँको चाहिँ विभिन्न काण्डमा मुछिएको होइन र?
आहा, आहा,
यिनलाई कसले कारवाही गर्छ? यिनलाई अमलासम्म ठहराउन पाउँदैन, गृहमन्त्रीको तपाईँको विरोधसम्म गर्दाखेरि तपाईँको जेल जानुपर्ने हुन्छ, हिरासतमा तपाईँको विभिन्न यातना भोग्नुपर्ने हुन्छ।
आहा। होइन, त्यहाँ तपाईँको त्यो हिल्टन होटलको बारेमा न्युज एउटा रिपोर्ट तयार गरे भनेर चाहिँ वरिष्ठ पत्रकार दिलभूषण पाठकलाई पनि चाहिँ गिरफ्तार वारेन्ट जारी गरियो भन्ने कुरा पनि आएको छ।
हजुर, दिलभूषण पाठक।
यो त लोकतन्त्रमा त नहुनु पर्ने हो, होइन?
लोकतन्त्र मात्रै होइन, तपाईँको संविधानकै अधिकार हेर्नु न, सूचनाको हक अधिकारमा तपाईँको चाहिँ यो अभिव्यक्ति स्वतन्त्र छैन र? त्यो त छ त, उहाँले त गरेको हुनाले पो विरोध गरेको त, नगरेको त्यतिकै आरोप लगाएको हो र? उहाँ त प्रमाण देखाउँछु भनिरहेछ त, प्रमाणित भइसकेपछि के उसलाई भोलि त्यो उसलाई कारवाही हुन्छ कि हुँदैन त फेरि त्यो आरोप लाग्ने मान्छेलाई होइन?
हजुर, हो त। अहिले जसरी पत्रकारलाई
बिना कारण तपाईँको चरित्र हत्या गर्यो भने भिन्दै कुरो हो। तपाईँको चाहिँ लर्ड बुद्धले भन्छ नि, एभ्री के अरे तपाईँको every phenomena is fact that has cause भन्दैन, प्रत्येक कुराको कारण छ, कज एन्ड इफेक्टमा चाहिँ भर पर्छ, everything depend on cause and effect, त्यसमा जानु पर्यो नि त। तपाईँको चाहिँ साइन्टिफिक तपाईँको चाहिँ उसबाट लानु पर्यो होइन।
हजुर,
त्यस कारणले मैले त के भन्छु भने यो हरेक कुरा तपाईँको कारोबार गर्दा डिजिटल हुनुपर्छ।
आहा,
जस्तो बालेन शाहले भन्नुहुन्थ्यो यो काठमाडौँ सिटीलाई चाहिँ यो चाहिँ तपाईँको चाहिँ काठमाडौँ भ्यालीलाई चाहिँ डिजिटलमा लान्छु भन्नुभएको थियो, प्रयास त गर्नुभएको छ।
आहा,
तर तपाईँको चाहिँ यो सूचनाको चाहिँ सञ्चारको चाहिँ दुनियाँमा तपाईँको डिजिटल वाइज गएन भने यो तपाईँको टेबल मुनिबाट दया मायाबाट जुन खालको चाहिँ भ्रष्टाचार घुसखोरी भइरहेछ नि, कालोबजारी, यी तपाईँको चाहिँ विभिन्न बिचौले मार्फत, माफिया मार्फत, अनसिन पावरबाट यो सञ्चालित भएको छ नि, यसको अन्त्य हुनुपर्छ।
आहा, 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 आहा,
त्यो भने डिजिटलमा जानुपर्छ र अख्तियारहरू तपाईँको चाहिँ सक्रिय हुनु पर्यो।
तर
अख्तियारको चाहिँ तपाईँको चाहिँ केही व्यक्तिहरू चाहिँ सक्रिय भएर पक्रिने बित्तिकै त्यसलाई सरुवा हान्ने, अनि त्यसको विरोध आउने बित्तिकै 24 घन्टा फेरि फिर्ता गर्ने, कस्तो नाटक हो त।
आहा,
यिनलाई लाजै छैन। यो राजनीति हो, यो राजनीति होइन, यो लास नीतिको, यो लुटेरा नीति हो।
हजुर, हजुर, यो हजुर, हेर्दै गर्दाखेरि तपाईँको हिजो अस्ति मात्रै हिजो बेलुकादेखि एउटा न्युज चर्चामा छ, राजुनाथ पाण्डे जो चाहिँ बालेन शाहको कमान्डरको रूपमा, सुरक्षा कमान्डरको रूपमा काम गरेका थिए, उनलाई चाहिँ अहिलेको प्रशासकीय अधिकृतले चाहिँ निलम्बन गरेका थिए, होइन?
हजुर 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 हजुर,
फेरि उच्च अदालत पाटनले चाहिँ उनलाई पद स्थापना गरिदिएको छ। अब के हुन्छ?
राम्रो कुरा होइन, राम्रो कुरा हो।
अब के हुन्छ?
कानुनले त अब कानुनलाई त सम्मानै गर्नु पर्यो नि, चाहे एमाले होस्, काङ्ग्रेस होस्, चाहे माओवादी होस्, रापपा रासपा जेसुकै होस् न, कानुनले तपाईँको चाहिँ हो राजु पाण्डे हो, उहाँलाई अब उहाँ सुरक्षाकर्मी भएको हुनाले उहाँको प्रमुख त बालेन शाह हो नि त, उपप्रमुख भनेको सुनिता हो, तर कार्यकारी प्रमुख को त भन्दा बालेन शाह हो।
हजुर, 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 आहा, आहा,
बालेन शाहले जे निर्देशन दिन्छ ऊ कर्मचारीले गर्ने हो होइन।
आहा,
गर्ने क्रममा उहाँले कुनै कुरा चाहिँ अब तपाईँको जबरजस्ती गर्यो, भ्रष्टाचारी तस्करी विभिन्न खालका चाहिँ त्यहाँ कुरा भइसकेपछि उहाँले पनि आफ्नो ड्युटी निर्वाह गरेकै उसमा तपाईँको सस्पेन्ड गर्नु निकाल्नु भनेको त तपाईँको चाहिँ उपमेयर तपाईँको सुनिता डङ्गोल र तपाईँको त्यो प्रशासनिक अधिकृत जो छ नि त्यसको त गलत हो नि त।
आहा, आहा, आहा,
त्यो तपाईँको त जनताले त सबैलाई थाहा छ त होइन, आम जनतालाई थाहा छ नि त होइन।
आहा,
त्यो कुराहरू त तपाईँको चाहिँ फ्लास के अरे न्युजमा आएको हो नि त।
आहा,
त्यस कारणले एकातिर भनेदेखि अर्कोतिर तपाईँको चाहिँ राजु पाण्डेजीको चाहिँ आमा चाहिँ ब्रेन हेमरेज भएर चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो उहाँ।
आहा,
त्यस्तो बेलामा तपाईँको चाहिँ जुन बेला अप्ठ्यारो परेको छ त्यो बेला चाहिँ तपाईँको चाहिँ भिरमा गएको बेला लात्ती हानेर खसाउने खालको काम भएको छ नि, त्यो गलत थियो।
हजुर।
तपाईँको त्यो जनताले मूल्याङ्कन गर्नेछ।
आहा।
त्यस्तो बेला तपाईँको जब अप्ठ्यारो पर्दाखेरि यिनीहरू यस्तो कारवाही गर्ने, तपाईँ सक्षम भएको बेला, उसलाई केही पनि नभएको बेला तपाईँको चाहिँ बोलाएर चाहिँ तपाईँको चाहिँ स्पष्टीकरण मागेर के हो कसो हो भनेर मिलाएर लानुपर्नेमा त सस्पेन्ड गरिदिने, त्यो गलत थियो।
आहा। आहा।
र भोलि तपाईँको यिनलाई नि यस्ता घुसियाहरू, यी फटाहरू, यी तपाईँको सेटिङमा पल्केकाहरूलाई भोलि जनताले कारवाही गर्नेछ।
हजुर।
त्यो इतिहासमा चाहिँ तपाईँको चाहिँ कारवाही हुनेछ।
फेरि पनि हामी हाम्रो मूलभूत मुद्दामै फर्क्यौँ।
हजुर,
मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र बेगाजीको बिचको त्यो एउटा खालको द्वन्द्व छ।
ऐन्द्र बेगा।
त्यो द्वन्द्वले कस्तो रूपले लिएला? अब तपाईँले के हेरिरहनु भएको छ यसले? सिङ्गो पार्टी, एउटा सिङ्गो पार्टी एकातिर खनिएको छ भने श्रमदाता भनेर अभियन्ताहरू एकातिर, आज आम नागरिक पनि हर्क साम्पाङको पक्षमा जस्तो देखिन्छ होइन? यसले कस्तो रूप लिएला अब?
अब यस्तो हो, अहिलेको संविधान र अहिलेको व्यवस्थाले जनता सर्वम भनेको छ।
हजुर।
अब जनता सर्वम हो भनेदेखि तपाईँको जुनसुकै पार्टी किन नहोस्, जस्तो ऐन्द्र बेगाजीको चाहिँ माओवादी केन्द्र हो नि, उसले पनि जनतालाई सम्मान गर्नु पर्यो नि त।
अँ अँ अँ
जनता सर्वम हो भने होइन, हामी पार्टी सर्वम हो, हामी जनप्रतिनिधि सर्वम हौ भन्छ भनेदेखि अर्कै कुरा हो। र जनताले भोलि कारवाही गर्नेछ, जनकारवाही हुन्छ। उहाँहरूले सिकाएको होइन भाटे कारवाही, उहाँहरूले चाहिँ तपाईँको चाहिँ यस्तो गलत गर्ने व्यक्तिलाई, मनोवृत्तिलाई चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्नलाई चाहिँ विभिन्न खालको चाहिँ कारवाही चलाएको होइन र तपाईँ तास खेल्नेहरूलाई मुखमा तास कोचाएको होइन र रक्सी पार्नेहरूको घ्याम्पादेखि लिएर तपाईँको चाहिँ त्यो रक्सी पार्ने सामग्री फुटाउनेदेखि लिएर कारवाही गरेको होइन।
अँ। उहाँले त त्यहाँ अहिले नै उहाँले त त्यहाँनिर अँ
आज उहाँहरूकै कार्यकर्ता लिप्त छन् त त्यहाँ।
अँ
त्यस कारणले मैले अघि नै भने नि, उहाँहरू भनेको त तपाईँको चाहिँ श्रमदानमा चाहिँ सबैभन्दा अग्रपन्थीमा हुनुपर्थ्यो यदि माओवादी हो भनेदेखि।
अँ अँ
माओको चाहिँ माओ जेदुङको चाहिँ तपाईँको चाहिँ माओ सेतुङको चाहिँ अनुयायी हो भने, होइन भने हामी यो चाहिँ नाम मात्रै हो, कम्युनिस्ट पार्टीको चाहिँ हामीले चाहिँ झन्डा मात्रै उठाएको हो, हामी चाहिँ तपाईँको चाहिँ अराजक पुँजीवादी हो, बिचौलिया हौ, हामी दलाल हो भन्नु पर्यो नि त होइन। यदि जनताको हो भनेदेखि, जनप्रतिनिधि हो भनेदेखि उसले त्यहाँ समझदारीमा जानुपर्छ र मैले गलत गरेछु भनेर माफी माग्दै तपाईँको संवाददाताहरूसँग, हर्कजीसँग भन्दा पनि संवाददातासँग, जनतासँग माफी मागेर जानु पर्यो।
हजुर।
र अब तपाईँको चाहिँ आइन्दा यसो गर्दिनँ, सही कुरामा चाहिँ म समर्थन गर्छु। र यदि हर्कजी चाहिँ अराजक गतिविधिमा जानुभयो, तानाशाही हुनुभयो र हर्कजीले चाहिँ गलत काम गर्नुभयो भनेदेखि विरोध गर्नुहोस् न, हामी पनि त्यसको लागि चाहिँ हामी विरोध गर्न तयार छौँ। उहाँले सही काम गर्नु भएन र जनताको चाहिँ भावनामाथि चाहिँ खेलबार गर्नुभयो र विकासमाथि खेलबार गर्नुभयो, तपाईँ विकास बजेटको चाहिँ अनियमितता गर्नुभयो, तपाईँको चाहिँ दायाँ बायाँ गर्नु भनेदेखि हामी पनि विरोध गर्न तयार छौँ।
अवश्य अवश्य।
त्यस्तोमा चाहिँ उहाँ आवाज उठाउनुहोस् न। तपाईँ विकास कार्यमा उहाँ त्यो बस्ती बगाउने बेला भएको छ, पुल बगाउने बेला भएको छ, त्यो जोगाउनुको लागि चाहिँ डोजर रोलरदेखि लिएर चाहिँ तार जाली जे छ नि तुरन्त गर्नु पर्यो। त्यो ढिलो गर्दाखेरि देख्नु भएन यहाँ तपाईँको चोबरमा चाहिँ मान्छे बगेको, यही तपाईँको चाहिँ गृहमन्त्री रमेश लेखकको कारणले यिनले हो नि त, यी साला लुटेर आएको डाका होइन त्यही नि।
हो हो ल हो हो हो।
भन्छ मैले प्रयास गरिरहेको थिएँ, तपाईँ 3 घन्टादेखि के को भुत्रोको प्रयास गरिरहेको थियो।
हजुर हजुर।
तपाईँको तुरुन्त तुरुन्त गर्नुपर्ने थियो नि त, गोताखोर थिएन र, सुरक्षाकर्मी थिएन र, तपाईँको चाहिँ उसकै कार्यकर्ता तपाईँको 1000जना हुने भने त डोरी बाँधेर हातमा हात समातेर उद्धार गर्न सकिन्थ्यो, हो कि भन्नुहोस् त।
आहा आहा। पक्कै पनि पक्कै पनि पक्कै पनि।
अनि यस्ता तपाईँको बखमपुसेहरूलाई चाहिँ हामीले चाहिँ मन्त्री प्रधानमन्त्री तपाईँको चाहिँ अज्ञानीहरू, तपाईँको चाहिँ अल्पज्ञानम भयङ्करम भने देश डुबाउनेहरूलाई चाहिँ हामीले मानेर हुन्छ र?
हजुर। आहा।
अब मान्ने दिन त हराइसक्यो, यिनलाई लखेट्नुपर्ने अवस्था आइसकेको छ। यो जनताले त मनन गरिरहेको छ नि त।
84मा निर्वाचन आउँदैछ, त्यस बेला तपाईँको टिम देशभरिबाटै निर्वाचनमा सहभागी हुन्छ कि?
अब पहिलो कुरो त तपाईँको 84मा चुनावै हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
आहा।
यदि भएछ भनेदेखि ठिक छ, सरसल्लाह गर्दै जाने हो। जनताले होइन तपाईँको हर्कजीसँग मिलेर जानुहोस्, बालेनसँग मिलेर जानुहोस्, कुनै अग्रगामी पार्टीसँग, विकासप्रेमी पार्टीसँग, श्रम गर्नेसँग, उत्पादन गर्नेसँग, अर्थ उपार्जन गर्नेसँग, विज्ञान प्रविधिसँग, आधुनिकतालाई अपनाउनेसँग चाहिँ मिलेर जानुहोस् भन्छ भने हामी टिम बनाउँदै जाने हो र पार्टी पनि बनाउँदै जाने हो।
आहा।
त्यसमा तपाईँको चाहिँ पूर्व कर्मचारी पनि हुनसक्छ, जस्तो कुलमानजीहरू, अब हाम्रो आविष्कार केन्द्रको चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अध्यक्ष महावीर पुनहरू, अब सन्दुक रुइत त आफै बिजी हुनुहुन्छ।
आहा। आहा। महावीर। हजुर।
त्यसै गरेर हामीले चाहिँ मैले चाहिँ न्याय क्षेत्रमा चाहिँ एकदमै मानेको सम्मान गरेको रामकुमार श्रेष्ठ पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीहरू जस्तोको चाहिँ उहाँहरूको सरसल्लाह सुझाव र हामीलाई उहाँहरूको आशीर्वाद यसरी है कानुनी रूपमा यसरी चाहिँ सुशासन हुन्छ भन्ने सल्लाह तपाईँको चाहिँ सुझावहरू दिनुभयो।
अँ
एउटा तपाईँको चाहिँ निर्देश, एउटा मार्गनिर्देशनको काम गरिदिनु भयो भनेदेखि हामी तपाईँको टिम मात्रै नभएर तपाईँ भोलि सङ्गठन हुँदै पार्टी पनि बनाउन सक्छौँ।
ओके।
यसरी जाने चाहिँ सोच बनाएको, जहाँ चाहिँ तपाईँको चाहिँ डक्टर, इन्जिनियर, तपाईँको चाहिँ प्रोफेसर, आविष्कारकहरू, वैज्ञानिक भनौँ न आविष्कारक होइन, त्यस्तै गरेर लेगल एक्सपर्टहरूको टिम बन्यो भने चाहिँ साँच्चै यो देश चाहिँ बन्न सक्छ।
हजुर हजुर। आहा आहा आहा। हजुर
होइन भने यी त 8 कक्षा पास गरेका, कोही एसएलसी फेल भएका, यी पढ्दा पनि तपाईँको चाहिँ यी चोरेर पास भएका, यस्ता यस्ताले देश बनाउँछ यी गबरहरूले।
हजुर। आहा आहा आहा।
यिनले त बिगार्ने हो, सिद्ध्याउने हो। यिनको ध्येय भनेको त कमाउने मात्रै हो। कम्युनिस्ट भन्छ नि, कमाउनिस्ट भएको छ अहिले होइन।
हजुर हजुर हजुर।
साँच्चा तपाईँको चाहिँ मार्क्सको, लेनिनको, स्टालिनको, तपाईँको चाहिँ यतातिर तपाईँको चाहिँ माओको, तपाईँको चाहिँ चे गेभाराको सिद्धान्त, फिडेल कास्ट्रोको सिद्धान्त, होचिमिनको सिद्धान्त, किम इल सुङको सिद्धान्त कहाँ छ र?
आहा आहा।
किम इल सुङको मैले विकासको कुरा गरेको थिएँ, हतियारको कुरा होइन फेरि होइन। त्यस्तो खालको चाहिँ देश बनाउने अथवा समाजवादी क्रान्तिमा चाहिँ रूपान्तरण गर्ने अथवा जनक्रान्तिलाई चाहिँ समाजवादी क्रान्तिमा लान सक्ने र त्यो वैज्ञानिक टाइपको तपाईँको चाहिँ साइन्स एन्ड टेक्नोलोजीलाई अवलम्बन गर्ने र तपाईँको साइन्टिफिक वेमा जाने खालको चाहिँ तपाईँको चाहिँ पार्टीहरू हुनुपर्थ्यो कम्युनिस्टहरू त। तर के भइदियो भने कमाउनिष्ट भयो, निष्ठ नै कमाउने भए, वामपन्थीहरू हामपन्थी भए, सबै वामपन्थी भए।
हजुर हजुर हजुर।
अब काङ्ग्रेस त तपाईँको त्यसै पनि पुँजीवाद हो नि, यो पनि अराजक र बिचौले पुँजीवादमा हो।
आहा।
यिनीहरूको सिद्धान्त भनेको त तपाईँको चाहिँ मार्केट ओरिएन्टेड हो। कम्युनिस्टको सिद्धान्त भनेको त तपाईँको उत्पादनसँग जोडेको हो नि त तपाईँको चाहिँ होइन। तपाईँको चाहिँ यो के अरे ऊ भनिन्छ नि, तपाईँको कमोडिटी भन्छ नि, जो वस्तुको चाहिँ तपाईँको चाहिँ मूल्य जोडेको हुन्छ नि, त्योसँग सम्बन्धित हो नि त। उत्पादनसँग तपाईँको चाहिँ यो चाहिँ तपाईँ प्रडक्ट्स ओरिएन्टेड हो र तपाईँको चाहिँ यो मार्केट ओरिएन्टेडमा नि बिचौले खालको भयो क्या, दलाल पुँजीवादमा गयो। अब तिनको त ध्येय नै कमाउने हो, जसरी नै कमाऊ, जुनसुकै जेसुकै गर, तपाईँ बलात्कार गर कि मान्छे मार कि तपाईँको शोषण गर कि दमन गर कि, त्यो सबै पचाउने खालको हो नि त है। हिजो राजा महाराजाले जस्तै हो तपाईँको चाहिँ सुनिता नमिता काण्ड लगायत तपाईँको चाहिँ पछि गएर तपाईँको चाहिँ के अरे निर्मला पन्थ, भगीरथ भट्ट, तपाईँको चाहिँ शान्ति लामा, सम्झना विका होइन, त्यस्तै अब नवराज विकासम्म अहिलेको गृहमन्त्रीले तपाईँको चाहिँ त्यो प्रेमी प्रेमिकालाई नै छुट्याउने। अब यहाँ मात्रै नभएर इन्डियामा दिल्लीमा गएर चाहिँ पुलिस लाएर दिल्ली पुलिसले चाहिँ सोधेपछि अनि छोड्ने खालका चाहिँ गृहमन्त्री हो नि त। यिनले त तपाईँको चाहिँ यिनको काण्ड हेर्ने हो भने त नि तपाईँको सुरुकै दुईवटा काण्डले यिनले राजीनामा दिनुपर्ने, अहिले त 6-7 वटा चाहिँ बढिसक्यो त, काण्डै काण्ड भयो त।
हजुर।
यो सबै लाइभ देखाउँदा पनि उनले चाहिँ तपाईँको राजीनामै नदिनु पर्ने। यी चाहिँ कहाँको महाराजा हो? यी राजा महाराजा भन्दा पनि ठुला भए त।
होइन, यो अहिले त तपाईँको
यी चाहिँ तपाईँको कमाउ धन्दामा गयो। अरूतिर त अरू पार्टीको त कुरै नगर्नु, के सिद्धान्त छ?
होइन प्रतिपक्ष।
समाजवादी भनेको छ, समाजवादकै तपाईँको चाहिँ अर्थ राम्रोसँग थाहा छैन। अब पोलिटिकलको तपाईँको चाहिँ मिनिङफुल तपाईँको चाहिँ अर्थ नदिनेहरू चाहिँ तपाईँको चाहिँ राजनीति गरिरहेको छ, राजनीतिक पार्टीका शीर्ष नेता बनाएको छ र म नेता हुँ भनेको छ।
आहा आहा
अनि पढ्नेहरू तपाईँको चाहिँ जस्तो एमाले भनौँ न भीमराव जस्तो उहाँ डक्टरेट गर्नुभयो, उहाँलाई खुट्टा फालिदिनु भयो होइन।
आहा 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 आहा
त्यस्तै माओवादीमा हेर्नुहोस्, तपाईँको काङ्ग्रेसमा हेर्नुहोस्, हिजो तपाईँको चाहिँ यो के अरे प्रदीप गिरीले चान्स नै पाउनु भएन गिर्जाको विरोध गरेको भए हेर्नुहोस् त।
आहा आहा आहा
अनि त्यहाँ विरोध पनि गर्न नपाउने भने यिनीहरू त हिटलर भन्दा पनि ठुलो तानाशाही हो त, फाँसीवादमा छ त यिनीहरू।
आहा आहा
अनि विकासको त यत्रो काम गर्छ, गर्दै गर्दैन, यिनले त सबै लुट्ने हो।
आहा।
विदेशमा गएर चाहिँ विभिन्न देशहरूमा तपाईँको गगन थापा जर्मनको होटलमा चाहिँ लगानी छ भनेर चाहिँ बोलिरहेछ त, किन उनले चाहिँ तपाईँको चाहिँ प्रतिवाद गर्दैन त?
खण्डन
मानहानिको मुद्दा किन गर्दैन लाउँदैन त? खण्डन किन गर्दैन त?
गर्नै सकिरहेको छैन, खण्डन गर्नै सकिरहेको छैन।
भनेपछि मौन स्वीकृति हो नि त त्यो त, हो मैले गरेकै हो भने। यी सबैको त तपाईँको चाहिँ अब प्रचण्डजीदेखि लिएर शीर्ष नेताको विदेशमै अब केपी ओलीको तपाईँ कम्बोडियामा तपाईँको चाहिँ विभिन्न यति यति अरब चाहिँ लगानी छ भनिरहेछ, पानामा पेपर्समै तपाईँको चाहिँ यिनीहरूको चाहिँ कतिपयको नाम आइरहेछ त। यिनको खण्डन नगर्नु भनेको यिनीहरू कमाउ धन्दामा छन्, यिनीहरू लुटेरा हुन्, जनताको रगत पसिना चुस्ने हो, ज्ञान तपाईँको चाहिँ यो ज्यान पनि तपाईँको चाहिँ चुस्ने, शोषण गर्ने हो, दमन गर्ने हो, ज्याजाति गर्ने हो, बोल्यो भने गोली ठोकिदिने हो।
हजुर।
अनि त्यसको लागि 5 लाख रुपियाँ राज्यलाई कति हो त लिम्बू आन्दोलनमा 5 लाखमा सम्झौता गर्यो। अनि अलिकति चर्को यताउता पर्ने भने 10 लाख दिने हो, 10 लाखमा ज्यान दिने हो। यिनले दियो त, यिनले 10 लाखमा ल नेपाली जनताले चाहिँ उठाएर पैसा तिर्छ यी नेताहरूको ज्यान लिँदा, तर यिनले दिन्छ त।
हजुर हजुर।
यिनलाई चाहिँ तपाईँ व्यक्ति भयो, यी ठुला नेता भए, यी महान नेता भए, यिनलाई चाहिँ छुनु पनि हुँदैन, गाली गर्नु पनि हुँदैन भन्ने खालका चाहिँ यिनको चाहिँ भनाइ हो क्या।
हजुर।
तपाईँको त्यहाँ भाग शान्तिमा राजदूतदेखि लिएर जीएमदेखि लिएर विभिन्न सङ्घ संस्थाको त तपाईँको जीएम कार्यकारी तपाईँको निर्देशक बनाउनको लागि होइन, तपाईँको चाहिँ त्यो परराष्ट्र मन्त्रालयहरूदेखि लिएर चाहिँ विभिन्न उसमा चाहिँ तपाईँको चाहिँ विभिन्न दूतावास र तपाईँको चाहिँ वाणिज्य दूतमा चाहिँ तपाईँको हाकिमहरू अथवा त्यहाँको चाहिँ प्रमुखहरू नियुक्ति गर्दाखेरि यिनीहरूलाई त थाहा छ त नि, सबै मिडियामै आएको छ त, यति करोड बुझाएँ भनेको छ त। मैले राजदूत बन्नको लागि 4-5 करोड बुझाएँ अथवा कसैले 7 करोड बुझाएँ। अब एयरपोर्टमा सरुवा हुनको लागि मैले यति करोड बुझाएँ, म आइजिपी हुनको लागि यति करोड हो। अहिले दुई चारजनाले बुझाएनन् होला, विगतमा त सबै छत्ता सुल्ला भएको छ त होइन, राजदूत बन्नको लागि पनि। र तपाईँको प्रहरी र तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ सङ्घ संस्थानको जीएम बन्नको लागि अथवा तपाईँको एयरपोर्टदेखि भन्सारको चाहिँ हाकिम हुनको लागि
तर यो तपाईँहरू जस्तो यसमा छ नि सर, तपाईँहरू जस्ता एउटा सचेत नागरिकहरूले खबरदारी नगरेको र पनि हो कि?
होइन। त्यो त हामीले मैले भनिनँ, आवाज मिनहरूको आवाज बनेर त बोलिरहेको छु त, सारा मिनहरूको सारा देवराज लामा भनेर पनि त बोलिरहेको छु त। आवश्यक परेको बेला तपाईँको चाहिँ जस्तो गोपाल योञ्जनले गीत गाउनुभएको छ नि, देशले रगत मागे मलाई बलि चढाउ रुदिनन् मेरी आमा ती हुन् नेपाली भने जस्तै म रगत दिन पनि तयार छु त, बलि चढ्न पनि तयार छु, तर देश विकास हुनु पर्यो, देशको लागि हुनु पर्यो, नेपाल र नेपालीको लागि हुनु पर्यो।
हजुर।
त्यो मानेमा म जुनसुकै कदम पनि उठाउन तयार छु त, मैले भनिरहेको छु त।